तपाईहरुलाई विभिन्न प्रलोभनमा प्रलोभन दिएर भोट मागिराखेको छ भन्ने जानकारी मैले पाएको। कसैले पैसा दिन्छ भने त्यो पैसा तपाईले पक्रिनु भनेको पाप लाग्छ तपाईलाई। कसैले मासु भात खुवाउनु, म चाहिँ मासु भात पनि खुवाउँदिनँ तपाईहरुलाई, अहिले नै भनिहालेँ, खुवाउँदिनँ। मलाई भोट हालेर म खाजा खुवाउँदिनँ है, मैले अहिले भनिहालेँ। खाजा खुवाउँछ, मासु भात खुवाउँछ, रक्सी बियर खुवाउँछ, पैसा दिन्छ, पेट्रोल लगाइदिन्छ भन्ने कुरामा यदि हामी बिक्यौँ भने त्यस्तो गर्नुहुन्छ भन्नु त खोजे होइन, तर यहाँ लाइभबाट पनि भइरहेछ कि मेरो, त्यसले गर्दा मैले यताबाट पनि जानकारी सबै सारा नेपालीलाई दिन खोजेँ। त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको पैसा, बाटो बनाउने पैसा तपाईँको छैन, बाटो पुल बनाउने पैसाबाट यिनीहरूले निकालेको हुन्छ क्या। कसरी निकालेको हुन्छ भने नि, अहिले पनि यहाँ बाटो बन्दैछ, इन्जिनियर छैन, 5 सुते रड हाल्ने ठाउँमा 4 सुता हालिराखेको हुन्छ। 5 केजी फलाम किन्ने भनेर भनेकोमा केजी मात्रै किनेर 2 केजीको पैसा चाहिँ गोजीमा हालिरहेको, पछि कागज चाहिँ 5 केजी नै किनेको है भन्छ, फेरि 5 सुते नै रड हालेको भन्छ, पछि चाहिँ कागज मात्रै बनाउँछ क्या, तर भरे हेर्दा चाहिँ 3 सुते मात्रै हालिराखेको हुन्छ। यस्तो गरी गरी भ्रष्टाचार गरेको पैसा बाँड्न आएको छ यिनीहरू। स्विस ब्याङ्क भन्ने सुन्नु भएको छ, स्विजरल्यान्डको ब्याङ्क, त्यो ब्याङ्कमा तपाईँको चाहिँ नि थुप्रै खर्ब पैसा लुकाएर राखेको छ अरे नेपालको नेताहरूले भन्ने कुरा। त्यसो गरी गरी पापको कमाई बाँड्न आएको छ। यहाँ मैले सुन्दै, पुष्टि चाहिँ भएको छैन, तर सुन्दैछु थुप्रै पैसा बाँड्दैछ अरे, पैसा बाँडेर नमस्ते गर्छ अरे भन्ने कुरा। हामी चाहिँ कागज बाँडेर नमस्ते गर्छ। यदि हामीले पैसामा भोट बेच्यौं भने फेरि एकचोटि हामीले दुःख पाउँछौँ। म चाहिँ तपाईँहरूलाई पैसा पनि दिन्न, मासु भात पनि खुवाउन सक्दिनँ। मैले भ्रष्टाचार गरेको छैन, देश बेचेको पैसा मसँग छैन, विदेशीले चलाएको पार्टी होइन है यो। म आउँदा बसमा आएको, 9 करोडको गाडी चढेर आएँ म, मेरो अघि पछि इर्द गिर्द बडीगार्ड छ छैन। त्यस्तो मान्छे, एउटा सच्चा मान्छे यसपालि यो देशको प्रधानमन्त्री बन्नका लागि कुदिरहेको छ। तपाईँहरूले नेपालैभरिबाट यो दुईटा पत्रमा चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, यो देश बनाउने जिम्मा म लिन्छु।
एकचोटि ताली हान्नु ताली।
तपाईँहरूलाई कस्तो लाग्छ? बनाउन सक्छ। डिजाइन हामीले कोरिसकेका छौँ, अरूले गर्दै गर्दै गर्दै। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो नानीहरूको अनुहार हेर्नु, यी नानीहरूले यहाँ अब बोर्डिङ पढाउँदै रहेछौँ, पढेर के गर्छ र? कोरिया जान्छ कि त भर्ती जान्छ, त्यहाँ नगइकन जिउ पाल्न सक्दैन। म पनि विदेश गएर आएँ कुनै समय, यहाँ तपाईँको आधाभन्दा धेरैकोमा श्रीमती विदेशमै होला, यस्तै स्थिति छ। थुप्रै विदेशीहरू अहिले हिजो धरानमा पनि 3-4 जना तपाईँलाई भोट हाल्नै आएको भनेर भन्नुभयो युवाहरूले। त्यो लाग्यो मलाई कि गरौँ मन लिएर त्यो खालको कुरा परदेशीले तपाईँहरूलाई सम्झाइराखेको छ। अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो, तपाईँलाई भोट हालेन भने त दाना पानी नै आउँदैन अरे भन्दै हुन्थ्यो कसले पो। र त्यो छ, यसपालि हामी मिस्टेक गर्दैन। अब हामीले नयाँ युगको सुरुवात गर्नुपर्छ। कुरा बुझ्नु, पहिला जस्तै, पहिला जस्तै होइन, पहिला जस्तो के केही पनि छैन। पहिला न साल सम्मत छ, पहिला त साल सम्मत हो र 2082 सालको चाहिँ के अरे आज माघ महिनाको 20 गते मिति कहाँ पुगिसक्यो, कपाल फुलिसक्यो, गाला चाउरी परिसक्यो, दाँत हल्लिन थाल्यो हाम्रो, होइन? पहिला जस्तै हो त समय, सबै जमाना होइन नि। त्यसले गर्दाखेरि यसपालि त्यसरी गर्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु।